यसरी नै आगामी दिनहरूमा तपाईँहरूले हामी घाइतेहरूलाई र शहीदहरूलाई चाहिँ कहिले पनि नबिर्सिदिनु होला। हामी भनेको एउटा जिउँदो लास हो। वीर शहीदहरूले बलिदान दिएर त गयो गयो, उहाँहरूको व्यथा मर्म सायद परिवारले अलि थोरै बुझ्ला, तर हामी घाइतेले त बुझिरहेछौँ पनि। हाम्रो एउटा घाइते जेन-जी नेपाल भन्ने चाहिँ संस्था, एनपिओ संस्था दर्ता गरेका छौँ काठमाडौँ जिल्लामा। किन भन्दाखेरि हामीले विगतका आन्दोलनहरूमा पनि हामीले हेरेर आएको छौँ, एनालाइसिस गरेका छौँ। शहीदहरूको नाम सँगसँगै घाइतेहरूको नाम, अस्तित्व सबै हराएका थियो। अहिले छ भनेर कतै कुनै दुलोमा खोज्न जाँदा पनि पहिलो जनआन्दोलन होस्, चाहे त्यो 62-63को आन्दोलन होस्, त्यो बेलाको घाइते र शहीदहरूको अहिले अस्तित्व नै छैन जस्तो चाहिँ 99% लागिरहेछ। त्यस्तो नहोस् भनेर यो अहिले वर्तमान सरकार, हाम्रो नागरिक सरकारको लागि लड्नुको लागि पनि हामीले यो एउटा घाइते जेन-जी नेपाल संस्था खोलेका हौँ। र वर्तमानमा आउने चाहे त्यो राजाको सरकार होस्, चाहे त्यो चुनाव पछाडि कुनै दलको सरकार होस्, त्यो सरकारको लागि पनि लड्नुको लागि हाम्रो यो घाइते जेन-जी नेपाल सधैँभरि रोडमा बसेर होस्, चाहे त्यो सदनमा बसेर होस्, हाम्रो व्यवस्थापनको लागि लड्नेछौँ है घाइते साथीहरू। तपाईँहरूले मलाई जिम्मा दिएको छ एउटा अध्यक्षको पोजिसनमा। यो जिम्मालाई म कुनै वादी होइन, एउटा स्वतन्त्रवादी भएर ब्यालेन्स मिलाउनुको लागि घाइते साथीहरू हुनुहुन्छ, उहाँहरू आफ्नो स्वतन्त्रको हकले आन्दोलन त भयो, ठिक छ, कसैलाई चित्त बुझेको छैन, अझै पनि हामीले न्याय पाएको छैन भनेर आन्दोलनमा हुनुहुन्छ कुनै साथीहरू, घाइते साथीहरू, कुनै साथीहरू अहिले चुनाव हुन्छ भनेर निर्वाचनको माहौलतिर लागिराख्नु भएको छ। ठिक छ, सबैको आफ्नो स्वतन्त्रको कुरा हो, तर 23 र 24 गते हामीले जेका लागि लडेका छौँ नि, त्यसको लागि देशलाई अगाडि राखेर हामीले कहिले पनि बिर्सिनु हुँदैन है घाइते साथीहरू लगायत सम्पूर्ण नेपाली नागरिकहरू। म यहीँबाट आह्वान गर्न चाहन्छु, जो घाइते साथीहरू जोडेका छैनौँ त्यो घाइते साथीहरूलाई पनि हाम्रो घाइते जेन-जी नेपालको संस्थाको तर्फबाट र हाम्रो घाइते मेम्बरहरूको तर्फबाट जोड्न सक्नुहुन्छ। हाम्रो काम भनेको व्यवस्थापन गर्नुलाई हो, चाहे त्यो यो सरकार वर्तमान सरकार होस्, चाहे त्यो नयाँ सरकार होस्। अनि हामी एकता भएको छैनौँ भनेर विभिन्न तत्त्व अथवा विभिन्न व्यक्तिकोबाट हामी सुनिरहेको हुन्छौँ, तर यहीँ घाइते साथीहरूलाई हामी सोच्छौँ हामी एकता छौँ, हामी एकता छौँ हाम्रो न्याय र निकासको लागि। म यदि भन्न चाहन्छु, यदि यो निर्वाचनमा नगइकन निकास दिन्छ भने एउटा ड्राफ्ट रेडी पारेर हाम्रो सामु राखिदिनुहोस्। घाइतेको अस्तित्व र शहीदको अस्तित्व, हामी योद्धाहरूको अस्तित्व नहराउनुको लागि एउटा ड्राफ्ट रेडी पारेर, म्यान्डेट रेडी पारेर निकास दिनुको लागि र हाम्रो व्यवस्थापनको लागि कसैले जिम्मा लिन चाहन सक्नुहुन्छ भने हामीलाई आएर प्रत्यक्ष रूपमा भनिदिनुहोस्। यदि देशको माहौल बुझेर निर्वाचन हुन्छ भने पनि हामी यहीँबाट खबरदार दिन चाहन्छु, जो जो उदाउँदै गरेको पार्टीहरू हुनुहुन्छ र पुरानो पार्टीहरू, हाम्रो निकासको लागि र व्यवस्थापनको लागि तपाईँहरूले व्यवहारिक पाराले हामीलाई इग्नोर गर्यो भने हामी सधैँ यसको विरुद्धमा लड्नेछौँ। म र हाम्रो घाइतेको टिमबाट हामी सधैँ रेडी छौँ। यदि भन्दै फेरि पनि हाम्रो कार्यक्रम सञ्चालक र सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद। हामीले अपेक्षा राखेका थियौँ यो वर्तमान सरकारले हामीलाई सम्मान गरेन, तैपनि आज हाम्रो यो एसपी दाई लगायत हाम्रो घाइतेको टिमहरूले सुरुवात गर्नुभयो, सम्मान गर्नुभयो, त्यसको लागि हृदयबाट हाम्रो घाइतेको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै यति नै मेरो शब्द, दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
सञ्जीव दाईबाट सुरु गर्न चाह्यौँ सम्मान कार्यक्रम चाहिँ।
सञ्जीव दाईलाई सहयोग पनि गरिदिनु होला। जोरदार ताली, जोरदार ताली, तालीले चाहिँ भरपुर तालीले स्वागत गरिदिनु होला। त्यस पछाडि हाम्रो अध्यक्षज्यू विजेश तामाङज्यूलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र जोरदार तालीका साथ उहाँहरूलाई सम्मान गरिदिनु होला। यसपछि हाम्रो प्रति श्रेष्ठ सर, उहाँलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र जोरदारका साथ तालीले सम्मान गरिदिनु होला। अनि यहाँनिर साथीहरूले सहयोग पनि गरिदिनु होला, घाइतेहरूको अवस्था एकदम क्रिटिकल पनि छ। त्यस पछाडि सुयोग राई लाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुयोग जोरदार ताली, उहाँले एउटा आँखा पनि गुमाउनु भएको छ जीवनभरलाई, सुयोग राई। त्यस पछाडि दिपेन्द्र बस्नेतज्यू, उहाँले नै आँखा गुमाउनु भएको छ, उहाँलाई पनि जोरदार तालीका साथ सम्मान गरिदिनु होला। ताली पनि एउटा सम्मान हो, त्यो सम्मान चाहिँ नरोकियोस् सकभर। त्यस पछाडि हाम्रो खुट्टामा गोली खानुभएको योद्धा जेजी अङ्कललाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ एकदम लडाकु हुनुहुन्छ, हरेक आन्दोलनमा फ्रन्ट लाइनमा देख्छु। त्यस पछाडि लक्ष्मण राईज्यूलाई पनि, हाम्रो घाइतेज्यू, उहाँलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। लक्ष्मण दाई, ललित दाई, राम दाई, पालै पालो, अनि पवन अधिकारीज्यू, पालै पालो है, पालै पालो। हामी घाइते हो, घाइतेको मर्म बुझ्नुपर्छ। अनि अशोकज्यूले चाहिँ, अशोक हाम्रो घाइते मेरो साथी हुनुहुन्छ, उहाँले चाहिँ कोअर्डिनेट गरिदिनु होला है। धेरै धेरै धन्यवाद, कति कुराहरूमा सम्हाली पनि रहनु भएको हुन्छ उहाँले, एकदम इनर्जेटिक। खोइ त हाम्रो समिता दिदी, खोइ त समिता दिदी पनि आइदिनु होला भन्न चाहेँ मैले चाहिँ। खोइ त आर्यन अधिकारी, बादल त आइहाल्छ नि, बादल त सधैँ छ नि, उडिरहेको हुन्छ आकाशमा। सम्पूर्ण घाइते योद्धा हुनुहुन्छ, उहाँहरूलाई खोइ त ताली, जोरदार तालीका साथ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ है त। जोरदार ताली। अनि सुमन बोहराज्यू चाहिँ कता हो? भोलिन्टियरिङमा हो। ल सुमन सर एकदमै इनर्जेटिक है, कति कुरा उहाँ र मेरो नमिले पनि माया चाहिँ धेरै गर्छु है सुमन सर तपाईँलाई। दिदी पनि हुनुहुन्छ, खोइ त हाम्रो दिदी, खोइ दिदी नै आउनुहोस्, उहाँ नि घाइते हुनुहुन्छ र अहिले एकदम जेनजीको लागि लडिरहनु भएको छ होइन। हजुरले पनि सम्मान पाउनुभयो पर्छ भन्ने मलाई अनुभूति भएको हुँदाखेरि र आर्यन, ओके हजुर पनि हो, पाले पालो, ओके। तालीको अभाव भएको महसुस भएको छ, तालीको अनुभूति कम, किनभने योद्धालाई सम्मान चाहिँ दिनै पर्छ है। हामीले धेरै काम गर्न नसके पनि दुई हातले जोरदार तालीले त सम्मान गर्न सक्छौँ नि, होइन र?
देशका यी योद्धाहरूले ल्याएको परिवर्तन हो, यो सम्मान।
योद्धाहरूले ल्याएको परिवर्तन हो, यो परिवर्तनमा हामी सधैँ साथमा छौँ, हातमा हात साथमा साथ राखेर अगाडि बढ्नुपर्छ। यसमा कहीँ कतैबाट पनि अवसर खोज्दै आउने अवसरवादीहरूलाई हामी घाइतेले छोड्दैनौँ। छोड्छौँ त? छोड्दैनौँ।